रहेको छ। यो हामी दृश्यमा देखिसक्यौँ। स्वयं आफै नै पूर्व राजा ज्ञानेन्द्र शाहले ड्राइभिङ गरेर आइरहेको दृश्य थोरै अगाडि। दर्शकवृन्द, यति बेला हामी कपिलवस्तु जिल्लाको गुरुसिंहे भन्ने ठाउँमा छौँ। पूर्व राजा ज्ञानेन्द्र गुरुसिंहे भन्ने ठाउँमा, यो कपिलवस्तुको गुरुसिंहे भन्ने ठाउँमा आए लगत्तै यहाँ हजारौँ हजारौँको सङ्ख्यामा यहाँ स्वागतका लागि यहाँ व्यक्तिहरू आइरहनु भएको छ। हामी देखिरहेका छौँ यो भिडभाड। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा जुलुस गरिराख्नु भएको छ। यहाँ हामी देखिरहेका छौँ र धेरै वृद्ध युवा युवतीहरूदेखि ल्याएर धेरै व्यक्तिहरूको यहाँनिर उपस्थिति छ, जसले यहाँ फुलहरू चढाइरहनु भएको छ, फुलहरू दिइरहनु भएको हामी दृश्य देखिरहेका छौँ। दर्शकवृन्द, यहाँनिर दृश्य देखाइरहेको छु। पूर्व राजा
हामीलाई एक सब्स्क्राइब र एक लाइक गरी हामीसँग जोडिनुहोला।
ज्ञानेन्द्र शाह कपिलवस्तु जिल्लाको गोरुसिंहे भन्ने ठाउँमा आउनुभएको छ र भव्य स्वागतका लागि धेरै व्यक्तिहरूको उपस्थिति हामीले देखिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि यहाँ धेरैभन्दा धेरै ठुलो उपस्थिति भएको छ। एकदमै देखिरहेका छौँ हामी दृश्यमा। नानी खुसी छौ? बच्चा बच्चीहरूले पनि स्वागत गरेको। ल सन्चै हुनुहुन्छ भन बाबु।
राजा ज्ञानेन्द्र शाह यति बेला कपिलवस्तु जिल्लाको गोरुसिंगे भन्ने ठाउँमा आउनु भएको छ। यहाँ हजारौं हजारौंको संख्यामा भिड छ स्वागत गर्नका लागि पूर्व राजा ज्ञानेन्द्रका लागि। दर्शकवृन्द, यो लाइन हो पूर्व राजा ज्ञानेन्द्र शाहलाई कपिलवस्तु जिल्लाको गोरुसिंगे भन्ने ठाउँमा स्वागत गरिरहेको यो भिडलाई हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ शिव मन्दिरको उद्घाटनका लागि पूर्व राजा ज्ञानेन्द्र शाह आउनु भएको छ र पूर्व राजाको स्वागतका लागि यहाँ उपस्थित हुनुहुन्छ। कस्तो लागिरहेको छ राजालाई अब नजिकैबाट निहाल्दै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेछ।
तपाईँ हेर्दाखेरि रानी जस्तै पनि देखिनुहुन्छ त, तपाईँ कपाल पनि त्यस्तै जस्तै रहेछ। के भन्न चाहनुहुन्छ अनि राजालाई भेट भइसकेपछि के कुराहरू छ?
भन्न त धेरै कुरा छ तर भन्न सकिन्न जस्तो छ।
त्यही पनि होइन, सुन्न त सुनिरहनु भएको छ, सबैका कुराहरू सुन्दै आइरहनु भएको छ, केही छ भने भन्दा हुन्छ नि तपाईँले पनि।
भन्न मिल्छ, भन्न पाइयो भने केही कुरा भनौँला।
जस खुसी हुनुहुन्छ यो ठाउँमा अब राजा एकदमै है त।
एकदमै खुसी, एकदमै खुसी,
अरू के भन्न चाहन्छु, यो देशमा राजा आओस् भन्न चाहनुहुन्छ?
एकदमै चाहन्छौँ राजा आओस् भन्ने हाम्रो एकदमै चाहना छ।
किन त्यस्तो चाहना किन राख्नु भएको राजा आओस् भन्नु?
अब हाम्रो देश सुरक्षित छैन, कुनै महिलाहरूलाई सुरक्षित छैन, केही छैन, त्यसकारण जनता आउनुपर्छ भन्ने हामीलाई छ।
जस्तै एकपटक हाम्रो मित्रराष्ट्र भारतमा भगवान कृष्णलाई त्यहाँको जनताले चाहिँ याद गरिरहेको बेलामा भगवान श्री कृष्ण आएर त्यहाँ दर्शन दिनुभयो। त्यस्तै आजको परिवेशमा यो गणतन्त्रवादीहरूलाई सखा पार्नको लागि राजा हुन आवश्यक छ। जय राष्ट्रवाद।
हाम्रो देश हाम्रो राजा जिन्दाबाद, प्राण भन्दा प्यारो छ। हाम्रो देश, हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा, हाम्रो
दर्शकवृन्द, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह कपिलवस्तु जिल्लाको गोरुसिंगेमा आउनु भएको छ र उहाँलाई रातो कार्पेट मार्फत स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला यो मन्दिर पशुपति मन्दिरमा आउनु भएको छ। कपिलवस्तु जिल्लाको गोरुसिंगेमा रहेको यो पशुपति मन्दिरमा। मन्दिरको उद्घाटन गर्दै हुनुहुन्छ। पशुपति मन्दिर भनेर नामाकरण गरिएको गोरुसिंगे, कपिलवस्तु जिल्लाको गोरुसिंगेको यो मन्दिर को उहाँले उद्घाटन गरिरहनु भएको छ।
पक्ष नै हुनुहुन्छ र उहाँ यहाँ लगभग धेरै नभइकन पनि 5 किलोमिटर।
फ्ल्यास लाइट बाल्न।
व्यवस्थापन समितिको पनि संयोजक हुनुहुन्छ यहाँ, संयोजक मैले बोलाएँ।
धेरै व्यक्तिहरूको यहाँनिर उपस्थिति छ, जसले यहाँ फुलहरू चढाइरहनु भएको छ, फुलहरू दिइरहनु भएको हामी दृश्य देखिरहेका छौँ।
कुन क्लासमा हो? टेनमा। राम्रोसँग पढ है।
ल सन्चै हुनुहुन्छ भन बाबु।
सरले भनिराख्नु भएको छ पूर्व राजा, त अहिले हालको राजा को छ र?
एकदम।
उहाँलाई पूर्व राजा किन भनियो? त्यो धागा भनेको राजा हो।
हजुर, तपाईँ मुसलमान हुनुहुन्छ, तर तपाईँले हिन्दू राष्ट्रको
म मुसलमान हो। हिन्दू राष्ट्र भएन भने हामी पनि रहँदैनौँ, यो देश पनि रहँदैन। मेरो एकदम ठोक्का बनायो।
कारण त्यस्तो किन हिन्दू राष्ट्र हुनैपर्छ भन्ने कारण
हिन्दू राष्ट्र हुनैपर्छ। हिन्दू राष्ट्र हुँदाखेरि हामी हिन्दू र मुस्लिम भाइ भाइ बसेर बस्थ्यौँ।
हो?
अनि हिन्दू राष्ट्र गइसके पछाडि हामी मुसलमान नेताहरूले मारियो, अनि जो अगाडि आउँछ मारिदिन्छन् र चाहिँ यहाँ युरोपियनहरू क्रिस्चियनहरूको उत्र हुन्छ।
उपस्थिति हामीले देखिसकेका छौँ। दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र स्वयं आफैले यति बेला गाडी चलाएर आउनुभएको छ। यो हामी दृश्यमा देखिसक्यौँ। स्वयं आफै नै पूर्व राजा ज्ञानेन्द्र शाहले ड्राइभिङ गरेर आइरहेको दृश्य सम्पूर्ण यहाँ।
यति बेला हामी कपिलवस्तु जिल्लाको गुरुसिंहे भन्ने ठाउँमा छौँ। पूर्व राजा ज्ञानेन्द्र गुरुसिंहे भन्ने ठाउँमा, यो कपिलवस्तुको गुरुसिंहे भन्ने ठाउँमा आए लगत्तै यहाँ हजारौँ हजारौँको सङ्ख्यामा यहाँ स्वागतका लागि यहाँ व्यक्तिहरू आइरहनु भएको छ। हामी देखिरहेका छौँ यो भिडभाड। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा जुलुस गरिराख्नु भएको छ। यहाँ हामी देखिरहेका छौँ र धेरै वृद्ध युवा युवतीहरूदेखि ल्याएर धेरै व्यक्तिहरूको यहाँनिर उपस्थिति छ, जसले यहाँ फुलहरू चढाइरहनु भएको छ, फुलहरू दिइरहनु भएको हामी दृश्य देखिरहेका छौँ। दर्शकवृन्द, यहाँनिर दृश्य देखाइरहेको छु। पूर्व राजा ज्ञानेन्द्र शाह कपिलवस्तु जिल्लाको गोरुसिंहे भन्ने ठाउँमा आउनुभएको छ र भव्य स्वागतका लागि धेरै व्यक्तिहरूको उपस्थिति हामीले देखिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि यहाँ धेरैभन्दा धेरै ठुलो उपस्थिति भएको छ। एकदमै देखिरहेका छौँ हामी दृश्यमा। नानी खुसी छौ? बच्चा बच्चीहरूले पनि स्वागत गरेको। ल सन्चै हुनुहुन्छ भन बाबु। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला कपिलवस्तु जिल्लाको गोरुसिंहे भन्ने ठाउँमा आउनु भएको छ। यहाँ हजारौँ हजारौँको सङ्ख्यामा भिड छ स्वागत गर्नका लागि पूर्व राजा ज्ञानेन्द्रका लागि।
हजुरहरूले मजाले भेट्नु।
लाइनमा।
दर्शकवृन्द, यो लाइन हो पूर्व राजा ज्ञानेन्द्र शाहलाई कपिलवस्तु जिल्लाको गोरुसिंगे भन्ने ठाउँमा स्वागत गरिरहेको यो भिडलाई हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ शिव मन्दिरको उद्घाटनका लागि पूर्व राजा ज्ञानेन्द्र शाह आउनु भएको छ र पूर्व राजाको स्वागतका लागि यहाँ उपस्थित हुनुहुन्छ। कस्तो लागिरहेको छ राजालाई अब नजिकैबाट निहाल्दै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेछ।
तपाईँ हेर्दाखेरि रानी जस्तै पनि देखिनुहुन्छ त, तपाईँ कपाल पनि त्यस्तै जस्तै रहेछ। केही भन्न चाहनुहुन्छ अनि राजालाई भेट भइसकेपछि केही कुराहरू छ?
भन्न त धेरै कुरा छ तर भन्न सकिन्न जस्तो छ।
त्यही पनि होइन, सुन्न त सुनिरहनु भएको छ, सबैका कुराहरू सुन्दै आइरहनु भएको छ, केही छ भने भन्दा हुन्छ नि तपाईँले पनि।
भन्न मिल्छ, भन्न पाइयो भने केही कुरा भनौँला।
जस खुसी हुनुहुन्छ यो ठाउँमा अब राजा एकदमै है त।
एकदमै खुसी, एकदमै खुसी,
अरू के भन्न चाहन्छु, यो देशमा राजा आओस् भन्न चाहनुहुन्छ?
एकदमै चाहन्छौँ राजा आओस् भन्ने हाम्रो एकदमै चाहना छ।
किन त्यस्तो चाहना किन राख्नु भएको राजा आओस् भन्नु?
हाम्रो देश सुरक्षित छैन, कुनै महिलाहरूलाई सुरक्षित छैन, केही छैन, त्यसकारण जनता आउनुपर्छ भन्ने हामीलाई छ।
जस्तै एकपटक हाम्रो मित्र राष्ट्र भारतमा भगवान कृष्णलाई त्यहाँको जनताले चाहिँ याद गरिरहेको बेलामा भगवान श्री कृष्ण आएर त्यहाँ दर्शन दिनुभयो। त्यस्तै आजको परिवेशमा यो गणतन्त्रवादीहरूलाई सखा पार्नको लागि राजा हुन आवश्यक छ। जय राष्ट्रवाद।
हाम्रो देश हाम्रो राजा जिन्दाबाद, प्राण भन्दा प्यारो छ हाम्रो देश, हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा, हाम्रो
दर्शकवृन्द, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह कपिलवस्तु जिल्लाको गोरुसिंगेमा आउनु भएको छ र उहाँलाई रातो कार्पेट मार्फत स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला यो मन्दिर पशुपति मन्दिरमा आउनु भएको छ। कपिलवस्तु जिल्लाको गोरुसिंगेमा रहेको यो पशुपति मन्दिरमा।
यहाँबाट कार्पेट जहाँ जहाँ बिछाएको छ सुन्नु न। ए हजुर, ल है, हजुर, ए उहाँलाई म भन्नु ल हिँड्नुहोस् हिँड्नुहोस्, म अघि जान्छु।